सप्तरीको राजविराज नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखामाथि भ्रष्टाचार तथा आर्थिक अनियमितता गरेको आरोप लागेको छ। शाखाले नगरपालिका अन्तर्गतका संस्थागत विद्यालयहरूबाट कक्षा 8 को परीक्षा फारमका नाममा अवैध रूपमा 10 लाख रुपैयाँ भन्दा बढी रकम असुली गरेको तथ्य सार्वजनिक भएको हो। शिक्षा शाखाका शिक्षा संयोजक भोगेन्द्र यादवले बिल छपाएर नगर क्षेत्रभित्र तथा बाहिर रहेका निजी विद्यालयहरूबाट प्रति विद्यार्थी 500 रुपैयाँका दरले रकम उठाएको खुलेको छ। उनले दुर्गा सेकेन्डरी, गौतम शिशु सदन, शान्ति निकेतन एजुकेसनल एकाडेमी लगायत 24वटा निजी विद्यालयबाट रकम असुली गरेको पाइएको छ।
यहाँ हेर्नुहोस्, हामी पटक पटक निवेदन दिएको छु राजविराज नगरपालिकामा, अहिलेसम्म न फोन आएको छ न केही भनेको छ। उहाँको बाइट सुन्नुहोस् न, यहाँ बाइट सुनाउनुहोस्, तपाईँले के भन्दैछ उहाँले, तपाईँले के कुरा गर्नु त्यो सुन्नुहोस्। अहिले नै फरक परिरहेको छ। एकजना लेख्छ समीक्षा बैठक हो, अर्को लेख्छ पत्रकार सम्मेलन हो। हामी उहाँहरूसँग केही दोष छैन, हामी जवाब दिन तयार छौँ, आएको छ जवाब दिन। तपाईँ जवाब लिनुहोस् न, के भन्दै हुनुहुन्छ तपाईँ अरूको स्पष्टीकरण नगर्नुहोस्। मैले यस्तो पैसा उठाएको छ, दिइदिएको छ, लियो किन? अधिकार कसले दियो उसलाई त्यो रसिद छपाउने? तपाईँले दिनुभएको छ? स्पष्ट खोल्नुहोस् न, मैले अधिकार दिएको छु रसिद छपाउनको लागि। यो मैले आवाज नउठाएसम्म कसले गर्छ यहाँ?
लागि पैसा उठायो, शिक्षक प्राविधिक गडबडी भयो, के भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले पहिलादेखि लिँदै आएको परीक्षा लिँदै आएकोमा दिनुभएको थियो। यसपालि तपाईँले त्यो विद्यार्थीको परीक्षा लिनु भएन, तै पनि फिस उठाउनु भयो, त्यो गलत हो कि होइन?
रकम नबुझाए कक्षा 8 का विद्यार्थीहरूको EMIS portal नखोल्ने भन्दै शिक्षा शाखाबाट दबाव र धम्की समेत आएको विद्यालय सञ्चालकहरूले बताएका छन्। घटना बाहिरिएपछि राजविराज नगरपालिकाकी कार्यवाहक प्रमुख इशरत परवीनले अवैध रूपमा उठाइएको रकम सम्बन्धित विद्यालयलाई फिर्ता गर्न लगाएकी छन्।
पैसा सूचनामा उहाँ भन्नुभयो नि पैसा लिने छैन केही, किन लियो? तपाईँहरूको जिम्मेवारी पर्छ त्यो, तपाईँहरूको अन्तर्गत स्कुल हो त्यो। गल्ती दुवै पक्षले गरेका छ, गल्ती गरेछ भने पैसा रिटर्न गर्नुपर्छ। अहिलेसम्म उहाँले त भरपाई पनि हेराउनु भयो, स्कुलहरूले के हेरायो अहिलेसम्म? के गरेछ? फिर्ता गरेछ गार्जेनलाई पैसा?
यता शिक्षा शाखा संयोजक भोगेन्द्र यादवले पनि पैसा उठाएको स्वीकार गरेका छन्। उनले सरकारी निकायबाट रकम निकासा भएर आउन ढिला हुने भएकाले परीक्षा सञ्चालनको लागि पैसा उठाएको र विवादपछि त्यो रकम फिर्ता गरिएको बताएका छन्।
हामीले यो चाहिँ सङ्घीय एउटा निर्देशिका छ, सङ्घीय सरकारबाट हाम्रो शिक्षामा चाहिँ प्रवाह हुने सम्पूर्ण पैसाहरू कसरी खर्च गर्ने भन्ने किसिमको निर्देशन दिएको छ। यसलाई कार्यक्रम कार्यान्वयन कार्यविधि भन्छौँ हामीले। र यसमा हामीलाई चाहिँ आधार दिएको छ, परीक्षा सञ्चालन गर्दा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीसँग कुनै शुल्क बापत रकम लिन नलिने गरी स्थानीय तहले परीक्षा सञ्चालन गर्ने। यसको मतलब सामुदायिक विद्यालयसँग चाहिँ कुनै प्रकारको शुल्क नलिनुहोस् भनेर चाहिँ भनेको छ।
नागरिक समाज, अभिभावक तथा सरोकारवालाहरूले भने शिक्षा जस्तो संवेदनशील क्षेत्रमा जिम्मेवार पदमा बसेका कर्मचारीमाथि गम्भीर आर्थिक अनियमितताको आरोप लाग्दा पनि कानुनी कारवाही अघि नबढाइएको भन्दै कार्यवाहक नगर प्रमुख परवीनको आलोचना गरेका छन्। उनीहरूले घटनाबारे निष्पक्ष छानबिन गर्न माग समेत गरेका छन्।